हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। हुन्छ, तपाईँहरू होइन धेरैजनाले मलाई चिन्नु नै हुनेछ, नचिन्ने नयाँ हुनुहुन्छ भने हामी यो पछि परिचय गर्नेछौँ। हुन्छ, हामी यस ठाउँमा के को निम्ति छौँ होइन, परमेश्वरको महिमाको निम्ति छौँ। आमेन। हुन्छ, यस समयको निम्ति परमेश्वरलाई धन्यवाद अनि आदरणीय पास्टर अनि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हामी पास्टर कमल आउनु अगाडि हामी छोटो उत्साहजनक वचन हामी सुन्नेछौँ। तपाईँहरू मसँगै भजन सङ्ग्रह 37 को 5 अध्यायलाई निकाल्न सक्नुहुनेछ अनि यसलाई म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ। आमेन। अनि जब यो भजन सङ्ग्रह हेर्नुहुन्छ, यो चाहिँ होइन दाउदले लेखेका हुन्। अनि फेरि दाउदले लेखेको भन्नाले यो सबै भजन सङ्ग्रह पुस्तक दाउदले लेखेको होइन, यो खण्ड चाहिँ यो चाहिँ दाउदले लेखेका हुन्। अनि भजन सङ्ग्रहको लेखक चाहिँ हामी हेर्छौँ भने धेरैजना छन् होइन। पहिलो दाउद राजा भएको, अनि एसाप होइन, सुलेमान, अनि कोरह वंशीको सन्तानहरू होइन। अनि भजन सङ्ग्रह 90 अध्याय हेर्नुहुन्छ भने मोसाले लेखेका हुन्। अनि अन्य पनि धेरै विद्वानहरूले चाहिँ भजन सङ्ग्रहको पुस्तक लेखेका भनेर हामी पाउँदछौँ। अनि यो भजन सङ्ग्रह 37 यो अध्याय चाहिँ दाउदले लेखेका हुन्। अनि जब हामी दाउदको जीवनलाई हेर्छौँ भने चाहिँ उसको जीवन चाहिँ एकदमै, दाउदको जीवन चाहिँ एकदमै सङ्घर्ष, पीडा र प्रतीक्षाले भरिएको थियो होइन। अनि यसको तपाईँले 25 पदलाई पढ्नुहुन्छ भने चाहिँ त्यहाँनिर पाउनुहुन्छ कि दाउदले होइन यो चाहिँ बुढेसकालमा होइन, जब दाउदले भन्दा म जवान थिएँ तर अहिले बुढो भएको थिएँ। यसको मतलब यो हो कि दाउदले चाहिँ होइन आफ्नो बुढेसकालमा चाहिँ यो पत्रहरू लेखिरहेको छ। उसले चाहिँ एकदमै आफ्नो अनुभवी साथ यो पत्रहरू चाहिँ लेखेको हामी पाउँदछौँ। अनि उसको जीवनमा धेरै सङ्घर्षहरूबाट उसले आफ्नो जीवनलाई चाहिँ अनि सङ्घर्षबाट उसले गएको उसले अनुभवीहरू यहाँनिर लेखिरहेको हामी पाउँदछौँ। अनि उसले यो सबै सङ्घर्षहरू पीडाहरूबाट एउटा कुरा थाहा पाएको थियो कि आफ्नो जीवनको सम्पूर्ण मार्गहरू होइन, सम्पूर्ण चिन्ता मार्ग चाहिँ के त परमेश्वरको हातमा सुम्पिनु नै मानिसको जीवनको निम्ति चाहिँ होइन उत्तम हुनेछ भनेर दाउदले यहाँ लेख्दछ। अनि आज हेर्छौँ भने हामी मानिसको जीवनमा होइन यस्ता किसिमका धेरै समस्याहरू आउँदछन्। यदि मैले तपाईँहरूलाई कसैको पनि जीवनमा एउटै पनि समस्या छैन भनेर मैले हात उठाउनु लाग्यो भने सायद हामी कसैले उठाउँदैनौँ, कारण हामी सबैसँग केही न केही समस्याहरू हुँदछन् होइन। अनि समस्या हुनुभन्दा पनि ठुलो कुरो चाहिँ यो हो कि मानिसले आफ्नो समस्याहरूलाई चाहिँ होइन गलत तरिकाले चाहिँ समाधान गर्नु जब खोज्छौँ भने तब झन् ठुलो समस्याहरू चाहिँ हामी आएको देख्दछौँ। याद गर्नुहोस् त, याकुब 1:14 र 15 ले भन्दछ कि हरेक मानिस चाहिँ आफ्नै अभिलाषाको कारण चाहिँ परीक्षामा पर्दछ, उसले पाप गर्दछ होइन, उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ। अनि उदाहरणको लागि जब हेर्छौँ भने मानौँ हामीलाई पैसाको जरुरत पर्दछ होइन, जब हामी पैसाको जरुरत पर्दछ तब हामी प्रार्थना गर्नु छोडेर होइन, परमेश्वरमा भर पर्नु छोडेर चाहिँ हामी चाहिँ के त हामी चाँडो पैसा कमाउने होइन त्यो चक्करमा चाहिँ हामी गलत बाटोहरू रोज्दछौँ। अनि जसको कारण हाम्रो जीवनमा चाहिँ झन् ठुलो समस्या आउन सक्दछ। मानौँ हामीलाई कतिपय समयमा उत्साह सल्लाहको जरुरत पर्दछ। अनि यो समयमा हामी परमेश्वरसँग जान छोडेर होइन, परमेश्वरको मानिसकोमा पास्टर अगुवाकोमा जानु छोडेर सायद हामी गलत अगुवाहरू होइन, सांसारिक अगुवाहरूकोमा जब जान्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ झन् समस्याहरू आउन सक्दछ। अनि मानौँ हाम्रो जीवनमा कतिपय समयमा हामीलाई एक्लो महसुस हुनसक्छ होइन, हामीलाई आफ्नै आफन्तहरूले आफ्नै घर परिवारले त्यागेको जस्तो हामीलाई लाग्न सक्छ। अनि यो समयमा चाहिँ हामी झन् धेरै परमेश्वरको जानु जरुरी छ प्रियहरू। यो समयमा चाहिँ हामी झन् धेरै प्रार्थनामा समय बिताउनु जरुरी छ। अनि यो समयमा चाहिँ हामी झन् धेरै वचनमा चाहिँ समय बिताउनु जरुरी छ। तर मानिसहरूले अनि आफूलाई एक्लो महसुसको कारण उनीहरूले सायद गलत होइन लागु औषधहरू, गलत सङ्गतहरूमा चाहिँ आफूलाई सान्त्वना दिन खोजिरहेको छ। सायद त्यो कुराहरूमा चाहिँ उनीहरूले आफूलाई आनन्दित तुल्याउन खोजिरहेको हुनसक्छ। यो कुराले चाहिँ मानिसहरू चाहिँ झन् धेरै ठुलो समस्यामा, झन् धेरै ठुलो समस्यामा फसिरहेको हुनसक्छ। अनि आज संसारमा यो धेरै किसिमको समस्याहरू मानिसको जीवनमा हुन सक्दछ। अनि उनीहरूले सही होइन समस्याको समाधान चाहिँ केवल परमेश्वरको मात्रै पाउँदछ। अनि परमेश्वरको हामी जानु छोडेर मानिसले चाहिँ गलत बाटोहरू रोज्दछन्। अनि त्यसैले उनीहरूको जीवनमा चाहिँ झन् ठुलो समस्याहरू आउँदछ। त्यसैले याद गर्नुहोस् कि हाम्रो जीवनको समस्याहरू चाहिँ साँचो समाधान गर्ने चाहिँ केवल परमेश्वर मात्र हुन्छ। अनि त्यसैले त यहाँनिर दाउदले भन्दछ कि आफ्नो सम्पूर्ण होइन आफ्नो सम्पूर्ण मार्ग चिन्ता चाहिँ के गर्दा परमेश्वरको हातमा सुम्प, परमेश्वरलाई सुम्प। अनि सुम्प भनेको अर्थ यो हो कि आफ्नो सम्पूर्ण कुरा चाहिँ परमेश्वरको हातमा छोडिदिनु होइन। प्रभु म के होइन, अब सबै कुरा चाहिँ तपाईँको हातमा छ भनेर हामी जब प्रभुलाई सुम्पिन्छौँ भने चाहिँ उहाँले हाम्रो सबै मार्ग चिन्ताहरूमा चाहिँ हामीलाई निकाल्नुहुनेछ हाम्रो अप्ठ्यारो परिस्थितिहरूबाट। अनि मानिसलाई चिन्ता हुने कुराहरू के के हुन सक्छन् होइन? आफ्नो परिवार, आफ्नो भविष्य होइन, आफ्नो स्वास्थ्य, अनि के धन सम्पत्ति, अनि मान इज्जत, अनि यो कुराहरू हुनसक्छ। अनि यो सबै कुरा चाहिँ परमेश्वरको हातमा हामी सुम्पिदिनु जरुरी छ भने दाउदले यहाँ भन्दछ। अनि दोस्रो खण्डमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ भनेको छ कि अनि परमेश्वरमा के त भरोसा पनि राख। अनि भरोसा राख्नु भनेको जस्तोसुकै परिस्थितिमा होइन, हामी परमेश्वरमा के त भरोसा राख्न सक्दछौँ। चाहे जस्तोसुकै परिस्थिति होस्, चाहे हामीले भने जस्तो नहोला, चाहे होइन ढिलो होला, तर हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ। हामी हेर्छौँ भने होइन, सायद संसारको मानिसहरूको चाहिँ प्रगति भइरहेको जस्तो होला होइन, सायद उनीहरूको चाहिँ धेरै भौतिक कुराहरूमा धेरै धन सम्पत्तिहरू उनीहरूको हामीले देख्न सक्छौँ होइन। उनीहरूको जीवन चाहिँ सुखी सम्पन्न जस्तो हामी देख्न सक्छौँ होइन। अनि हाम्रो जीवनमा चाहिँ किन दुःख पीडा होइन, हाम्रो चाहिँ किन गरिबी, किन हाम्रो चाहिँ यस्तो अवस्था हामीलाई जस्तो लाग्न सक्छ। तर याद गर्नुहोस् त, जब हामी परमेश्वरमा भर पर्दछौँ भने चाहिँ उहाँले हाम्रो निम्ति भलाइ नै गर्नुहुनेछ होइन। चाहे त ढिलो होला, तर उहाँले उहाँको समयमा हामीले सोच्योभन्दा असल तरिकाले पुरा गर्नुहुन्छ। अनि रोमी 8:28 बताउँदछ कि सबै कुरा मिलेर के हुँदछ, भलाइ नै उत्पन्न हुँदछ। अनि याद गर्नुहोस्, यो भरोसा गर्ने र सुम्पिने कुरा चाहिँ सँगसँगै जाँदछ होइन। जब तपाईँहरू परमेश्वरमा भरोसा गर्न सक्नु हुँदैन, तपाईँहरू आफ्नो परमेश्वरमा आफ्नो सबै कुरा सुम्पिनु पनि सक्नु हुँदैन होइन। अनि यो भरोसा गर्ने र सुम्पिने कुरा सँगसँगै जाँदछ। अनि तेस्रो खण्डमा हेर्नुहुन्छ चाहिँ भनेको छ कि यहाँनिर तब उहाँले त्यो पुऱ्याउनु हुनेछ। अनि पुऱ्याउने भनेको यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। जब हामी उहाँमा सबै कुरा सुम्पिन्छौँ भने चाहिँ उहाँले के गर्नुहुन्छ, त्यो पुऱ्याउनु हुनेछ। उहाँले उहाँको समयमा होइन, उहाँले चाहिँ हामीले जस्तो सोच्नु हुँदैन होइन। उहाँले सायद हामीले सोचे जस्तो नहोला, तर उहाँले अवश्य पनि उहाँको समयमा हामीले सोचे भन्दा असल तरिकाले उहाँले त्यो पुरा गर्नुहुनेछ। आमेन। अनि जब हामी अनि हेर्छौँ भने होइन, अन्त्यमा अनि म तपाईँलाई यही भन्न चाहन्छु, अनि सायद होइन, सायद अविश्वासीहरू होइन, सायद संसारको मानिसहरूको चाहिँ होइन उन्नति प्रगति भइरहेको जस्तो देख्न सकेला होइन। सायद उनीहरूको चाहिँ भौतिक कुरामा हामीभन्दा उनीहरू अगाडि होला होइन। उनीहरूको जीवन चाहिँ एकदमै होइन हाम्रोभन्दा एकदमै लेभिस स्टाइल होला होइन। उनीहरूको चाहिँ एकदमै सम्पन्न सबै कुराले उनीहरू देखिन सक्ला होइन। तर याद गर्नुहोस् त, पावलले भन्दछ कि तपाईँको अनुग्रह नै मेरो निम्ति पर्याप्त छ होइन। हो साँच्चै नै प्रियहरू, परमेश्वरको अनुग्रह चाहिँ हाम्रो निम्ति पर्याप्त छ होइन। यो दिन देख्नु पाएको छ उहाँको अनुग्रहको कारण होइन। आज म यहाँ यसरी बोलिरहेको छु उहाँको अनुग्रहको कारण। अनि यहाँ तपाईँहरूले यसरी सुनिराख्नु भएको छ, यो पनि के हो त उहाँको अनुग्रहको कारण। त्यसैले होइन हामी संसारको यो नाश हुने धन सम्पत्ति पछि नलागौँ होइन, हामी यो कुराहरूले निराश नहौँ होइन। यो त एक दिन के हुन्छ त, नाश भएर जान्छ। यो त धमिराले धमिरा पर्छ, यो त खिया लाग्छ, यो त चोरले चोर्छ। अनि यहाँ जब दुई अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ के भनेको छ भने यो त हरियो घाँस जस्तो जुन काटी जानेछ होइन, अनि यो त हरियो सागपात हो जुन ओइलाएर जानेछ। तर याद गर्नुहोस् त, उहाँको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ होइन। उहाँको अनुग्रहको कारण हामीले अनन्त जीवन पाएका छौँ। उहाँको अनुग्रहको कारण हामीले मुक्ति पाएका छौँ। अनि उहाँको अनुग्रहको कारण होइन हामीले के त हामी त अनन्त नरकको आगोमा चाहिँ हामी जानु पर्दैन होइन। उहाँको अनन्त नरकको आगोमा हामी जानु पर्दैन, तर हामी के हुन्छ स्वर्गमा अनन्त होइन, त्यहाँनिर हाम्रो निम्ति घर छ, त्यहाँनिर हाम्रो निम्ति सम्पत्ति छ होइन। अनि अन्त्यमा त हामी हेर्छौँ भने चाहिँ मत्ती 11:28 चाहिँ बताएको छ कि संसारले थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ होइन, म तिमीलाई के त साँचो आनन्द दिन्छु उहाँले भन्नुभएको छ। अनि साँच्चै नै साँचो आनन्द चाहिँ उहाँमा मात्रै हामी देख्न सक्दछौँ। अनि साँचो होइन हाम्रो जीवनको समस्याहरू चाहिँ हामी के त उहाँमा मात्रै पाउँदछौँ। उहाँले मात्रै हाम्रो समस्याहरूको समाधान गर्नुहुन्छ भनेर हामी हेर्न सक्दछौँ। हुन्छ, आमेन।
हेलो, ओके, कतिजनाले सुन्नु भएन? ओके, सबैले सुन्नुभयो भने ताली बजाएर हामी धन्यवाद दिन सक्छौँ। यसम्म हामीले अद्भुत सन्देश सुनेका छौँ होइन। ओके, कतिपय हामी क्षणिक कुराहरूमा चाहिँ अत्यन्तै हामी लागि पर्छौँ होइन। म आफै पनि, हामी सबैजना नै, तर क्षणिक कुराहरू पनि आवश्यक छन् केही हदसम्म, अनि तर हामी पहिलो प्राथमिकता हामी परमेश्वरलाई दिन्छौँ, जुन अहिले हामीले दिइरहेका छौँ होइन। अनि सायद यो शनिबार हामी अरू नै कुराको लागि जान्थ्यौँ भनेदेखिलाई त्यहाँ हामी चुक्थ्यौँ होला, तर हामीले उहाँलाई समय दिएका छौँ। अनि सबै कुराहरूको व्यवस्थापन परमेश्वरले गर्नुहुन्छ। म तपाईँहरूलाई पास्टर कमल आउनुभन्दा अगाडि मिसन ट्रिपको विषयमा केही कुराहरू बताउनेछु। धन्यवाद। पहिलो कुरो तपाईँहरूले त्यो मिसन यात्राको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भएको निम्ति। हामी भर्खरै 14 र 15 गते हामी चाहिँ धनकुटामा थियौँ होइन। धनकुटामा 14 गते हामीले पुरा दिन समय बितायौँ। अनि त्यहाँनिर हामीले चाहिँ लगभग 1300, मलाई जहाँसम्म लाग्छ 1300 ट्र्याक्सहरू हामीले लगेका थियौँ। अनि त्यो सबै हामीले सक्यौँ होइन। अनि हामीले त्यहाँ चाहिँ ओपन सुसमाचार गऱ्यौँ बस पार्कमा। धेरै मानिसहरूलाई हामीले सुसमाचार प्रचार गर्ने मौका पायौँ। हामी 4 ग्रुप भएर हामी चारतिर लागेका थियौँ। अनि धेरैजना विश्वासीहरू पनि त्यहाँ भेटिनु भयो। अनि हामीले त्यहाँ घर घरमा हामीले प्रचार गऱ्यौँ। अनि बेलुकीको समयमा हामीले जिजस फिल्म देखायौँ। अनि तपाईँलाई थाहा छ फलदायी के भयो भन्दाखेरि एकजनाले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो। अनि यो चाहिँ अत्यन्तै पावरफुल कुरा हो होइन। अनि जब हामी जान्छौँ, परमेश्वरले हामीलाई पठाउनुहुन्छ, हामी जान्छौँ, गए पछाडि अब त होइन त्यसको फल फलाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि त्यो चाहिँ अत्यन्तै सुन्दर भएको थियो। अनि हामी बाइकमा गएका थियौँ। हाम्रो सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुभयो। धन्यवाद तपाईँहरू जो जतिले मिसनको निम्ति मुठी खोल्नुभयो। हामी त्यही तपाईँहरूले खोल्नुभएको रकमलाई नै प्रयोग गरेर हामी त्यहाँ चाहिँ सफल तरिकाले पुग्न सक्यौँ। अनि सबै कुराहरूमा हामी अत्यन्तै धन्यवादी छौँ र हामीले त्यो आशिष चाहिँ पाएका छौँ कि एकजना मान्छे, एउटा प्राण चाहिँ बचाइएको छ। अनि हामी प्रार्थना गरौँ कि जतिजना मानिसहरूले सुसमाचार सुने ती मानिसहरूले पनि ग्रहण गर्न सकुन्, विश्वास गर्न सकुन् र ख्रिस्टमा बाँच्न सकुन् भनेर तपाईँहरूको निरन्तर प्रार्थनामा सम्झिदिनु होला। र यो आशिष तपाईँहरूलाई पनि मैले सुनाएको छु। र अब फेरि हामी अर्को ठाउँमा जानेछौँ। हामी प्रार्थना गरौँ होइन, हामी पत्री चर्चबाट पनि हामी जान सक्छौँ होइन। हामी प्रार्थना गरौँ कुनै एउटा ठाउँको निम्ति। हेर्नुहोस् त, हामी जब यदि नगएको थियो भनेदेखिलाई त्यो एउटा प्राण चाहिँ होइन हामी सायद गुमाउन सक्थ्यौँ अथवा परमेश्वरले कसैलाई पठाउनुहुन्थ्यो, त्यो उहाँले जान्नुहुन्छ। तर हामी जब तयार हुन्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई लानुहुन्छ अनि त्यस ठाउँमा उहाँको कार्य देखाउनुहुन्छ। अनि धन्यवाद तपाईँहरू जो जति यहीँ बसेर प्रार्थना गरिदिनु भयो, जो जति जानुभयो, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, हामी पास्टर कमललाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। धन्यवाद। विशेष गरी होइन पास्टर विशालले भनिहाल्नुभयो, तपाईँहरूको प्रार्थना, तपाईँहरू यहीँ भए तापनि तपाईँहरू हामीसँगै हुनुहुन्थ्यो होइन। तपाईँहरूको प्रार्थना हामीसँग थियो, तपाईँहरूले गर्नुभएको सहायता हामीसँग थियो। अनि जब हामी एक दिन परमेश्वरको सामु हामी खडा हुन्छौँ इनामको निम्ति, मुकुटको निम्ति, त्यो दिन तपाईँहरूले पनि पाउनुहुनेछ होइन। किनकि तपाईँहरू नगए तापनि तपाईँहरूले बसेर भए तापनि प्रार्थना गरिदिनु भयो, हामीसँगै तपाईँ सहभागी भएको जस्तै हो त्यो चाहिँ होइन। त्यस कारण परमेश्वरलाई महिमा होस्। आउने दिनहरूमा पनि तपाईँले हाम्रो निम्ति, मिसनको निम्ति प्रार्थना गरिदिन सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। हामी केही समय हामी सुन्नको लागि तयारी हुन सक्छौँ र हाम्रो हृदयहरूलाई वचन सुन्नका लागि हामी तयार गर्न सक्छौँ। केही समय हामी प्रार्थनामा हामी रहनेछौँ। धन्यवाद प्रभु तपाईँलाई यो बिहानीको निम्ति। साँच्चै नै तपाईँ महान परमेश्वर र अद्भुत परमेश्वर हुनुहुन्छ, जसले फेरि पनि हाम्रो निम्ति यो दिन उपलब्ध गरिदिनु भयो। तपाईँको नयाँ कृपाको निम्ति, तपाईँको प्रेम, अनुग्रह, दया र भलाइको निम्ति पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि तपाईँको जीवित वचनलाई प्रभु हामी सुन्न गइरहेको छौँ। हाम्रो हृदयहरूलाई तयारी पारिदिनुहोस् ताकि तपाईँको वचनलाई हामी सम्हालेर राख्न सकौँ अनि त्यो वचनले प्रभु हाम्रो जीवनमा ऊर्जा ल्याउन सकेको होस्, निर्माण गर्न सकेको होस्, हाम्रो आत्मिक जीवनमा फलहरू फल्न सकेको होस्। प्रभु हामी प्रार्थना गर्छौँ। वचनको समय अवधि प्रभु तपाईँको हातमा छ। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, विशेष गरी धन्यवाद हाम्रो आयुष भाइ आउनुभएको छ होइन। लगभग 1 वर्षको बाइबल तालिम पछाडि उहाँ आउनुभएको छ। उहाँलाई स्वागत छ फेरि पनि। अनि परमेश्वरले उहाँको जीवनमा अद्भुत कुराहरू गर्नुभएको छ, गर्नुहुनेछ। अनि हामी मण्डली निरन्तर प्रार्थना गरिरहनेछौँ। अनि उहाँलाई स्वागत छ। सँगै हाम्रो पास्टर मदन अनि पुनम बहिनी आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। हाम्रो पूजा बहिनी फेरि आउनुभएको, ताली बजाउनु उहाँहरूको लागि ल एकचोटि सबैले। अघि जय मसीह भन्न नपाए पनि अहिले सङ्गतिपछि जय मसीह भन्नु होला है। हुन्छ, प्रभुलाई महिमा होस्। दोस्रो कोरिन्थी 4 अध्यायलाई हामी हेर्नेछौँ। तपाईँले खोल्न सक्नुहुनेछ दोस्रो कोरिन्थी 4 अध्यायलाई। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ। फोनमा छ भने पनि तपाईँहरूले त्यो मोबाइल एपबाट पनि हेर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पददेखि तलतिर हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, हैन? सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। हामी चारैतिरबाट मिचिएका छौँ, तर पनि सङ्कष्टमा परेका छैनौँ। हामी अत्याइएका छौँ, तर हताश भएका छैनौँ। सताइएको छौँ, तर त्यागिएको छैनौँ। तल फ्याँकिएका छौँ, तर नष्ट भएका छैनौँ। येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ, किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। यसै कारण मृत्युले हामीमा काम गर्दछ, तर जीवनले तिमीहरूमा। अन्तिम 13 पद, हामीसित उही विश्वासको आत्मा भएको हुनाले मैले विश्वास गरेँ, यसकारण मैले बोलेँ भनी लेखे अनुसार हामी पनि विश्वास गर्दछौँ, यसकारण हामी पनि बोल्दछौँ। आमेन। विशेष गरी आज हामी माटोको भाँडोहरूमा भएको धनको विषयमा होइन हामी हेर्दैछौँ, जुन एउटा आत्मिक धन परमेश्वरले माटोको भाँडोहरूमा राख्नु भएको छ। अनि विशेष गरी दोस्रो कोरिन्थी 4 अध्यायमा पावलले यहाँ छेउ माटोको भाँडाहरूमा भएको आत्मिक धनको विषयमा बताउनु भएको छ, हैन? अनि यो माटोको भाँडाहरू भनेको चाहिँ हामीहरू हौँ। माटोको भाँडाहरू भनेको चाहिँ हामीहरू हौँ। अनि जुन भाँडाहरू चाहिँ माटोको भाँडा भन्ने बित्तिकै हामीलाई थाहा भयो होइन, यो भाँडाहरू चाहिँ अत्यन्तै कस्तो हुन्छ, कमजोर हुन्छ नि होइन। माटोको भाँडाहरू चाहिँ अत्यन्तै कमजोर हुन्छ, कमसल हुन्छ, सस्तो हुन्छ एक हिसाबले। तरै पनि बाइबलमा चाहिँ विशेष गरी विश्वासीहरूलाई होइन, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ माटोको भाँडाहरू भनिएको छ। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने आदमलाई चाहिँ परमेश्वरले केबाट बनाउनु भयो? भूमिको माटोबाट, जमिनको माटोबाट बनाउनु भयो होइन। अनि त्यो आदम माटोको भाँडोमा चाहिँ परमेश्वरले जीवनको सास हालिदिनु भयो। अनि आदम चाहिँ त्यहाँ चाहिँ जीवित प्राणी भएको छ। अर्थात् परमेश्वरले त्यहाँ चाहिँ आत्मा हालिदिनु भयो, अर्थात् पवित्र आत्मा हालिदिनु भयो। अनि आदमलाई चाहिँ जीवनको सास चाहिँ नाकबाट नहालिदिनु भएको भए आदम चाहिँ एउटा मूर्ति जस्तो मात्रै हुने थियो होइन। माटोको भाँडो त भयो, त्यहाँ माटोको शरीर त भयो, तर त्यहाँ परमेश्वरले जीवन नहालेसम्म चाहिँ आदम चाहिँ एउटा मूर्ति जस्तो मात्रै हुने थियो होइन। तर त्यहाँ चाहिँ परमेश्वरले माटोको भाँडो रूपी एउटा आदमभित्र चाहिँ जीवनको सास हालिदिनु भएको हामी देख्न सक्छौँ। अनि हामी सबैजना होइन, हेर्नुहोस् त, माटोबाट बनिएका मानिसहरू हौँ। अनि वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गरे अनुसार चाहिँ माटोमा जे जति रसायनहरू छ, केमिकलहरू छ, अनि त्यो चाहिँ हाम्रो शरीरसँग उस्ता उस्तै छ, मिल्दोजुल्दो छ। उदाहरणको निम्ति हेर्नुहोस् त, आइरन चाहिन्छ नि हाम्रो शरीरलाई। अनि यो आइरन कहाँ पाइन्छ थाहा छ? माटोमा पाइन्छ होइन। भनेपछि यो कुराले पनि त्यहाँ चाहिँ प्रमाणित हुन्छ कि परमेश्वरले मानिसलाई चाहिँ भूमिको माटोबाट नै बनाउनु भएको थियो। अनि यहाँ चाहिँ बाइबलमा हामीलाई विशेष गरी होइन माटोको भाँडोहरू भनिएको हामी थाहा पाउन सक्छौँ। हामी विश्वासीहरू चाहिँ माटोको भाँडोहरू हौँ। हामी विश्वासीहरू चाहिँ माटोको भाँडोहरू हौँ। अनि जब पावलले यी कुराहरू लेख्दैछ भने अनि त्यो समयको सन्दर्भलाई केलाउँदै पावलले यहाँ चाहिँ लेख्दैछ होइन। त्यो समयको सन्दर्भहरूलाई हामी हेर्छौँ भने चाहिँ त्यो समयको मानिसहरूले धेरै वर्ष अगाडि होइन, त्यो समयको मानिसहरूले चाहिँ अनि त्यो बहुमूल्य धनहरूलाई चाहिँ माटोको भाँडाभित्र राख्दथे होइन। माटोको भाँडोभित्र राख्दै, यो माटोको भाँडोमा राख्नुको चाहिँ एउटा रहस्य थियो। उनीहरूसँग चाहिँ अरू भाँडाहरू नभएर चाहिँ होइन प्रियहरू होइन। विशेष गरी उनीहरूले अरू भाँडाहरू पनि बनाउन सक्थे, तर उनीहरूले माटोको भाँडालाई नै बनाउँथे, सानो सानो होइन। त्यहाँ चाहिँ उनीहरूले उनीहरूको धनलाई, उनीहरूको सुनलाई, भनौँ न चाँदीहरूलाई, सम्पत्तिहरूलाई चाहिँ माटोको भाँडोमा राख्दथे। अनि उनीहरूले चाहिँ आफ्नो जमिन मुनि चाहिँ खनेर एक हिसाबले लुकाएर राख्दथे। अनि जब चोर आउँथ्यो भने उनीहरूको घरलाई फोर्नको निम्ति, चोर त घरमै त आउँछ नि होइन। अनि घरमा जब उनीहरूले उनीहरूको सम्पत्तिलाई, धनलाई खोज्दथे भने उनीहरूले भेट्ने थिएन, किनकि उनीहरूले चाहिँ सुरक्षित साथ चाहिँ एउटा माटोको भाँडोमा चाहिँ आफ्नो धन राखेर चाहिँ आफ्नो माटो मुनि लुकाएर राख्दथे। अनि उनीहरूको त्यो धन चाहिँ अत्यन्तै सुरक्षित हुँदथ्यो होइन। अनि तर अहिलेको समयमा हेर्छौँ भने चाहिँ हामीलाई माटोको भाँडोमा धन राख्न आवश्यकता छ त? छैन नि होइन। हामीसँग त अहिले एकदमै विभिन्न प्रकारको पैसा राख्ने भाँडोहरू हामीसँग छ। हामीसँग दराजहरू छ, हामीसँग बाकसहरू छ। अनि धेरै सम्पत्ति भयो भने त हामी कहाँ राख्छौँ पैसालाई?
कहाँ राख्छौँ पैसा? हो, सबैसँग ब्याङ्कमा पैसा रहेछ होइन, प्रमाणित भयो। तपाईँले ब्याङ्कमा अलिअलि भए पनि राख्नुभएको रहेछ होइन, किनकि हामी असुरक्षित छौँ यो समयमा। अहिले मानिसहरूले पैसा बोकेर हिँड्छ त? हिँड्दैन नि होइन। तपाईँहरूको प्रत्येकको अहिले यहाँ ब्यागहरू पर्सहरू चेक गऱ्यो भने कसैको एटिएम कार्ड होला होइन, कसैको क्रेडिट कार्ड होला, त्यस पछाडि कतिजनाको त चेकमा कारोबार हुन्छ होइन, धेरैजनाको कहीँ न कहीँ पैसाहरू चाहिँ तपाईँले राख्नुभएको छ। अनि त्यो राम्रो पनि हो होइन। हामी सुरक्षित साथ परमेश्वरले दिनुभएको यो भौतिक सम्पत्तिलाई पनि हामी सुरक्षित र सदुपयोग तरिकाले हामी आफ्नो दैनिक जीवनमा राख्न सक्छौँ, त्यसलाई प्रयोग गर्न हामी सक्छौँ। तर डेन्जर कुरो चाहिँ जब हामी हाम्रो सम्पत्तिलाई चाहिँ यहाँ राख्छौँ भने अनि यहाँ राख्छौँ भने यो चाहिँ डेन्जर कुरो हो होइन। त्यसले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्न दिँदैन। अनि त्यही कुराहरूमा चाहिँ हामी लागि परिरहन्छौँ। अनि विशेष गरी यहाँ छेउ त्यो समयको सन्दर्भलाई हेर्दै होइन, केलाउँदै पावलले यहाँ छेउ लेख्दछ कि विश्वासीहरू चाहिँ एउटा माटोको भाँडाहरू हो। विश्वासीहरू चाहिँ एउटा के हो? माटोको भाँडाहरू हो। अनि यो माटोको भाँडोसँग चाहिँ विश्वासीहरूलाई तुलना गर्नुभएको हामी देख्न सक्छौँ होइन। माटोको भाँडो हेर्नुहोस् त कस्तो कमजोर हुन्छ। तपाईँको हातबाट चाहिँ त्यो एकचोटि भुइँमा झऱ्यो भने के हुन्छ? फुटिजान्छ नि होइन, फुटिजान्छ। अनि सबभन्दा सायद संसारमा सस्तो पाइने भाँडो पनि माटोको नै होला होइन। अनि अहिले त मानिसहरूले यो माटोको भाँडोहरूलाई प्रयोगमा ल्याउन छाडिसके। अनि यदि हाम्रो घरहरूमा हेर्छ भने चाहिँ पाउँदैनौँ माटोको भाँडाहरू होइन। हामी देख्छौँ त? देख्दैनौँ नि माटोको भाँडाहरू। स्टिलको भाँडालाई प्रयोग गर्छौँ, त्यस पछाडि काँसाको भाँडालाई प्रयोग गर्छौँ, बरु प्लास्टिकको भाँडाहरू हामीले प्रयोग गर्छौँ होइन। तर माटोको भाँडालाई चाहिँ हामीले प्रयोग गर्न हामीले छाडिसकेको छ। बजारमा पनि लगभग यो पाउन छाडिसके, बन्न नै छाडिसके होइन एक हिसाबले माटोको भाँडाहरू। अनि किनकि यो भाँडाहरू कमजोर हुन्छ, कमसल हुन्छ होइन, त्यसकारण मानिसहरूले यसलाई चाहिँ प्रयोग गर्न छाडिसकेका छन्। तर त्यस्तै गरी हेर्नुहोस् त, त्यस्तै गरी बाइबलमा चाहिँ हामीलाई माटोको भाँडाहरू भनिएको छ होइन र। बाइबलमा चाहिँ हामीलाई माटोको भाँडाहरू भनिएको छ। अनि जुन भाँडाहरू चाहिँ अत्यन्तै कमजोर हुन्छ, जुन भाँडाहरू चाहिँ फुटिजान्छ, तरै पनि परमेश्वरले चाहिँ विश्वासीहरूलाई चाहिँ माटोको भाँडासँग चाहिँ तुलना गरेको छ, तुलना गरेको छ। किन भन्दाखेरि हामी चाहिँ एक हिसाबले परमेश्वर बिना चाहिँ कमजोर छौँ होइन। येशू ख्रीष्ट बिना हामी अत्यन्तै अत्यन्तै हामी कमजोर छौँ। येशू ख्रीष्ट बिना हाम्रो केही पनि मूल्य मान्यता छैन। अनि उहाँकै कारणले गर्दाखेरि हाम्रो स्थानहरू परिवर्तन भएको छ, हाम्रो परिचयहरू परिवर्तन भएको छ। अनि हेर्नुहोस् त, येशू ख्रीष्ट बिना चाहिँ हामी न्यायमा पर्ने थियौँ, हामी दण्डमा पर्ने थियौँ, अनन्तको मृत्यु, परमेश्वर बिना रहेर चाहिँ हामी नरकमा हामीले त्यो जीवनलाई बिताउनु पर्ने थियो। अनि येशू ख्रीष्ट बिना चाहिँ हामी परमेश्वरको क्रोधमा हामी थियौँ होइन। पापको सजाय हामीमा थियो, पापको दण्ड हामीमा थियो, उहाँको न्याय चाहिँ हामीमा थियो। भनेपछि हेर्नुहोस् त हामी कति कमजोर थियौँ येशू ख्रीष्ट बिना। अनि यसकारण परमेश्वरले चाहिँ हामीलाई माटोको भाँडो भन्नुभएको छ। यसकारण येशू ख्रीष्टको कारणले चाहिँ आज हामी अनि सामर्थ्यवान भएका छौँ, हामी मूल्यवान भएका छौँ। अनि आज हामी चाहिँ एउटा बहुमूल्य भनौँ न एक हिसाबले मानिसहरू हामी येशू ख्रीष्टको कारणले भएका छौँ। अनि यही कुराहरू पावलले यहाँ छ दोस्रो कोरिन्थी 4 अध्यायमा लेख्दछ कि विश्वासीहरू चाहिँ माटोको भाँडोहरू हुन्। विश्वासीहरू चाहिँ के हुन्? माटोको भाँडोहरू हुन्। अनि हामी हेर्नुहोस् त, कमजोर भाँडोहरू, एउटा माटोको भाँडोहरू भए तापनि परमेश्वरले चाहिँ हामीभित्र चाहिँ के राख्नु भएको छ? उहाँको आत्मिक धनहरू राख्नु भएको छ। जसरी त्यस समय मानिसहरूले माटोको भाँडोभित्र चाहिँ बहुमूल्य धनहरूलाई राख्दथे अनि माटो मुनि उनीहरूले गाडेर राख्दथे भने आज परमेश्वरले हामीलाई माटोको भाँडो भन्नुभयो। त्यस पछाडि यो कमजोर भाँडोहरू भए तापनि, एउटा भनौँ न कमसल भए तापनि, साधारण भए तापनि, तर परमेश्वरले चाहिँ यही हामीमा भएको माटोको भाँडोभित्र चाहिँ परमेश्वरले उहाँको बहुमूल्य धनहरू राख्नु भएको छ। हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले हामीलाई कति विश्वास गर्नुभएको हिसाबले होइन, हामी जस्तो माटोको भाँडोहरूमा चाहिँ एउटा अनन्त परमेश्वरको बहुमूल्य धनहरू चाहिँ, त्यो खजानाहरू चाहिँ हामीभित्र राख्नु भएको छ। अनि यो कुरो विश्वासीलाई थाहा हुन आवश्यकता छैन। हामी एक हिसाबले परमेश्वरको दृष्टिमा चाहिँ साधारण मानिसहरू होइनौँ होइन, साधारण मानिसहरू होइनौँ। संसारको अगाडि चाहिँ हामी एउटा साधारण भाँडोहरू हौँ, साधारण मानिसहरू हौँ होइन, सस्तो माटोहरू हौँ हामी एक हिसाबले, कमसल भाँडोहरू हौँ, काम नलाग्ने भाँडो हुन सक्छौँ सायद हामी होइन। अनि परमेश्वरको दृष्टिमा चाहिँ तर हामी अत्यन्तै बहुमूल्य छौँ।
यदि परमेश्वरको दृष्टिमा बहुमूल्य नभएको भए उहाँले अनन्तको त्यो आत्मिक धनलाई, त्यो बहुमूल्य खजनालाई सायद हामीभित्र राख्ने थिएन। तर विश्वासीहरूलाई परमेश्वरले चाहिँ माटोको भाँडा बनाए तापनि, भने तापनि, तर उहाँको बहुमूल्य धन चाहिँ आज हामीभित्र नै परमेश्वरले राख्नु भएको छ। अनि यो कति सुन्दर छ हेर्नुहोस् त। सायद संसारको नजरमा चाहिँ हामी अत्यन्तै गरिब मानिसहरू हौँ एक हिसाबले, होइन? तर वास्तवमा हो भने चाहिँ हामी संसारको सबभन्दा धनी मानिसहरू हौँ। धनी मानिसहरूको लिस्टमा चाहिँ हाम्रो नामहरू आउनुपर्ने हो, होइन? तर संसारमा अहिले धनी मानिसको लिस्टमा हेर्नुभयो भने चाहिँ सायद बिल गेट्सको नाम आउन सक्छ, इलन मस्कको नाम आउन सक्छ, होइन? संसारको धनी मानिसहरू उनीहरू चाहिँ इन्डियाको के अम्बानीहरू अरे, अनि उनीहरूको नाम छ, होइन, धनीहरूको लिस्टमा। नेपालको विनोद चौधरीको नाम आउन सक्छ, पथरीको कुनै कुन व्यक्तिको नाम आउन सक्छ, होइन? अनि तर यदि साँच्चै संसारले हामीभित्र भएको त्यो बहुमूल्य धनलाई, त्यो खजानालाई यदि बुझ्ने भइदिएको भए अनि त्यो संसारकै धनी लिस्टहरूमा चाहिँ हाम्रो नाम आउने थियो, पास्टर कमलको नाम आउने थियो, पास्टर विशालको नाम त्यहाँ चाहिँ आउने थियो, होइन? कविराजको नाम आउने थियो, आयुष भाइको नाम आउने थियो, होइन? मदन तामाङको नाम त्यहाँ चाहिँ आउने थियो, संसारकै धनी मानिस, संसारकै धनी मानिसको नाम त्यहाँ चाहिँ आउने थियो। तर हेर्नुहोस् त, हाम्रो नामहरू त्यहाँ चाहिँ छैन। संसारले हामीलाई चिनेनन्, संसारले हामीलाई बुझेनन्। हामीभित्र भएको त्यो खजानालाई चाहिँ, त्यो धनलाई चाहिँ संसारले देख्न सकेनन्, होइन, बुझ्न सकेनन्। अनि तर परमेश्वरलाई थाहा छ, होइन, हामीभित्र भएको त्यो खजाना, त्यो धन अत्यन्तै त्यो बहुमूल्य छ। अनि त्यो अत्यन्तै बहुमूल्य छ, होइन? वास्तवमै संसारको निम्ति अति आवश्यकता पनि छ। अनि यदि अहिले संसारमा कति धेरै ब्याङ्कहरू छ, होइन? यहाँ छेउ पथरीमा हेर्ने हो भने पनि एनआइसी ब्याङ्क छ, राष्ट्र वाणिज्य ब्याङ्क छ, प्रभु ब्याङ्क छ, एनएमबी छ, एनबिएल के के भन्नेहरू पनि छ। अनि यो चाहिँ एउटा भनौँ न पैसा राख्ने ब्याङ्कहरू, धनी ब्याङ्कहरू हुन्। यदि परमेश्वरले पनि यदि संसारमा चाहिँ तपाईँ र हामीलाई चाहिँ ब्याङ्क बनाउने भइदिएको भए हामी संसारको उत्कृष्ट ब्याङ्कहरू हुने थियौँ, संसारको सबभन्दा धनी ब्याङ्कहरू हामीहरू हुने थियौँ, होइन? किनकि हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले थुपार्नु भएको त्यो धन चाहिँ कति बहुमूल्य हुन्थ्यो होला, होइन? तर हेर्नुहोस् त, आज हामी संसारको दृष्टिमा चाहिँ सायद गरिब देखिन सक्छौँ, अत्यन्तै नगण्य, एकदमै तुच्छ, काम नलाग्ने, बुद्धि बिगार्ने, के के भन्छन् अहिले त, होइन? कतिपय समय हामीले सुन्यौँ त्यो कुराहरू, बुद्धि बिगार्ने मानिसहरू, पागलहरू यिनीहरू, अनि धर्म बिगार्ने, धर्म मास्ने, के के हुन्छन्, गाई खाने। किन भन्दाखेरि वास्तवमा संसारले, होइन, त्यो खजानालाई, परमेश्वरको धनलाई चाहिँ संसारले बुझ्न सकेनन्, होइन? तर परमेश्वरले चाहिँ हामीलाई उहाँको दृष्टिमा अत्यन्तै सुन्दर, अत्यन्तै बहुमूल्य बनाउनु भएको छ। हामी जब 7 पदलाई पढ्छौँ भने अब यहाँ चाहिँ पावलले भन्छ, तर सामर्थ्यको उत्तमता हो, हामी माटोको भाँडाहरू हौँ, तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटको होस् भनेर हामीसित यो धन माटोको भाँडोहरूमा छ। तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन। मतलब सामर्थ्य चाहिँ हामीसँग छैन, सामर्थ्य चाहिँ हाम्रो होइन। एउटा माटोको भाँडोसँग के सामर्थ्य होला र, होइन? तपाईँको माटोको भाँडो र काँसाको भाँडोलाई जुझाउनुहोस् त, पहिला चाहिँ कुन चाहिँ कुच्चिन्छ, कुन चाहिँ फुट्छ? माटोको भाँडा नै फुट्छ नि, होइन? उदाहरणको निम्ति माटोको भाँडो र काँसाको भाँडो फाइट पर्यो भने कसले जित्छ होला? सायद काँसाको भाँडालाई धेरै परिश्रम गर्न पर्दैन, होइन? अनि त्यो माटोको भाँडा अत्यन्तै कमजोर हुन्छ, अत्यन्तै फुटिजान्छ। इन्डियाको त कतिपय ठाउँहरूमा ट्रेनमा, बसमा यात्रा गर्नुभयो भने तपाईँले जब कफी पिउनुहुन्छ, माटोको भाँडामा दिन्छ, एकचोटि पिउने, त्यो भाँडालाई फालिदिने, एकचोटि पिउने चिया या कफी अनि फालिदिने। त्यति कमसल, त्यति कमजोर हुन्छ माटोको भाँडा, त्यति सस्तो हुन्छ, होइन? तर पनि परमेश्वरले हामीलाई माटोको भाँडा भन्नुभयो। अनि यही माटोको भाँडामा उहाँले आत्मिक धनहरू राख्नु भएको छ, होइन? हामी हेर्छौँ त्यो धनहरू के हो भन्ने विषयमा पनि। अनि यसकारण त माटोको भाँडामा के सामर्थ्य हुन्छ र, के शक्ति हुन्छ र, होइन, के बहुमूल्यता हुन्छ र? यसकारण पावलले भन्छ, सामर्थ्यको उत्तमता चाहिँ तिमीहरूबाटको होइन। पक्कै पनि यो हाम्रो सामर्थ्य होइन, पक्कै पनि यो हाम्रो सामर्थ्य होइन। यो सामर्थ्य चाहिँ येशू ख्रीष्टको, यो सामर्थ्य चाहिँ परमेश्वरको। किन भन्दाखेरि यदि परमेश्वरले हेर्नुहोस् त, हामीलाई माटोको भाँडा नबनाएर सुनको भाँडा बनाएको भए के हुन्थ्यो होला? सुनको भाँडा बनाएको भए हेर्नुहोस् त, वाह, होइन, केही त छ हामीसँग, केही त होइन नि। अहिले त सुन कसरी तोला छ हेर्नुहोस् त, तोलाको कसरी थाहा छ तपाईँलाई सुन अहिले?
3.5 लाख। 3 लाख।
3.5 लाख। म लगभग 82 केजीको छु, होइन? कन्भर्ट गर्नु गऱ्यो भने तोलामा कति तोला हुन्छ होला यो?
88 तोला इन्टु 82।
कति तोलाको होला म उदाहरणको निम्ति, होइन? अब त्यसलाई 3.5 लाखले हिसाब गर्नुहोस् त, होइन?
7000 किलोको।
म 7000 तोलाको, त्यसलाई 3.5 लाखले हिसाब गर्नुहोस् त। अनि मैले घमण्ड गर्थेँ होला नि त, होइन? म माटोको भाँडा भएको कारणले गर्दाखेरि चाहिँ मसँग सामर्थ्य छैन आज, किनकि परमेश्वरले मलाई सुनको भाँडो चाँदीको भाँडा बनाउनु भएन, तर सबभन्दा कमसल मलाई माटोको भाँडा बनाउनु भयो।
2 अर्ब 2 करोड।
तपाईँ र मलाई माटोको भाँडा बनाउनु भयो, विश्वासीहरूलाई माटोको भाँडा भन्नुभयो। सुनको भाँडा बनाएको भए चाहिँ हामीले घमण्ड गर्ने थियौँ। भयो हेर त, आज त 3.5 तोला छ तोलाको, अनि मसँग त 7000 तोला रहेछ, अनि मलाई के को आवश्यक पऱ्यो, मलाई किन परमेश्वर चाहियो र, होइन? अनि ममा घमण्ड हुने थियो, मैले घमण्ड गर्ने थियो। अनि म भित्र भएको परमेश्वरको खजानालाई चाहिँ मैले थाहा गर्न सक्ने थिएन, अनि देख्ने पनि थिएन, होइन? सुनको भाँडाभित्र जति नै सुकै राम्रो बहुमूल्य धन राखे तापनि त्यो धनभित्र चाहिँ मानिसहरूको आँखा पर्ने थिएन। सुनलाई नै देख्ने थिए उनीहरूले, होइन? सुनलाई नै देख्ने थिए, अनि सुनलाई चाहिँ उनीहरूले महिमा गर्ने थिए एक हिसाबले, होइन? त्यो धनको वास्ता हुने थिएन। हामीभित्र भएको आत्मिक धनको हामीले वास्ता गर्ने थिएनौँ, तर हाम्रो जुन एउटा भाँडो छ सुनको भाँडो, हामीले यही सुनको भाँडोलाई चाहिँ हामी महिमा गर्ने थियौँ। म आफ्नै विषयमा सोच्ने थिएँ, मैले आफ्नै सुन्दरतामा, मैले आफ्नै सामर्थ्यमा, मैले आफ्नै बलमा चाहिँ मैले घमण्ड गर्ने थिएँ। तर हेर्नुहोस् त, परमेश्वरले माटोको भाँडा बनाउनु भयो। अब म केमा घमण्ड गर्ने? मेरोमा सामर्थ्यै छैन, ममा केही पनि छैन, ममा घमण्ड गर्ने केही पनि। पावलले पनि त्यही भन्छ, होइन? म घमण्ड गर्छु भने येशू ख्रीष्टमा म घमण्ड गर्छु, होइन? म जे छु परमेश्वरको अनुग्रहले छु। अनि यसकारण अब महिमा चाहिँ हामी परमेश्वरलाई दिन्छौँ। अब महिमा चाहिँ हामी परमेश्वरलाई दिन्छौँ, किनकि हामीलाई थाहा भयो हामी चाहिँ माटोको भाँडाहरू हौँ, हामीसँग कुनै पनि सामर्थ्य छैन, अनि यो सामर्थ्य चाहिँ परमेश्वरको हो। अनि अब परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। अनि यसकारण परमेश्वरले हामीलाई माटोको भाँडा बनाउनु भयो र हामीभित्र उहाँको धन राख्नु भएको छ। अनि यो कस्तो अद्भुत छ हेर्नुहोस् त, हामीलाई माटोको भाँडा बनाउनु भयो र अब हामीभित्र चाहिँ परमेश्वरले उहाँको खजाना राख्नु भएको छ। यसकारण सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटको होस् भनेर हामीसँग यो धन माटोको भाँडोहरूमा छ। अनि संसारले चाहिँ यो कुरालाई देख्न सक्दैन, होइन? संसारले चाहिँ आज हामीलाई साधारण देख्दछ, एकदमै यो विश्वासीहरू काम नलाग्ने मानिसहरू भेला हुन्छन्, प्रार्थना गर्छन्, सङ्गति गर्छन्, हल्ला गर्छन्, होइन? अनि अनेक गर्छन् यिनीहरूले, हाम्रो समाजलाई बिगार्दैछ, यो देशलाई बिगार्दैछ, अनि के के हुन्छन्, होइन? काम नलाग्ने मानिसहरू। अनि किनकि हामी माटोको भाँडाहरू हो नि त, होइन? हामी कमजोर छौँ, हामी कमसल छौँ मानिसको दृष्टिकोणमा, संसारको दृष्टिकोणमा। यसकारण मानिसहरूले हामीलाई त्यसरी मूल्याङ्कन गर्दछ। तर निराश नहौँ हामी, हामीलाई थाहा छ कि यही माटोको भाँडाभित्र परमेश्वरले उहाँको बहुमूल्य धनहरू राख्नु भएको छ। थाहा छ त्यो धनहरू के हो? त्यो धन भनेको चाहिँ येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, होइन? त्यो धन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो हामीभित्र हुनुहुन्छ। त्यो धन चाहिँ पवित्र आत्मा हो। जुन दिन विश्वास गऱ्यौँ, परमेश्वरले चाहिँ उहाँले हामीलाई उहाँको पवित्र आत्माको छाप हामीमा मार्नु भएको छ, त्यो छाप लगाउनु भयो, अर्थात् पवित्र आत्मा अब हामीभित्र हुनुहुन्छ। यो हाम्रो धन हो। सुसमाचार चाहिँ परमेश्वरको धन हो। अनि यस्तै सुसमाचारलाई जब सुनाउँछौँ, मानिसहरूले विश्वास गर्दछ भने त्यो व्यक्ति चाहिँ बाँच्छ, होइन? त्यो व्यक्तिले जीवनलाई भेटाउँदछ, उसको पाप क्षमा हुँदछ, उसले मुक्ति पाउँदछ। अनि जुन दिन यो संसारलाई छाड्दछ त्यो व्यक्तिले, अनि ऊ चाहिँ परमेश्वरको घरमा अर्थात् स्वर्गमा हुँदछ, होइन? वचन चाहिँ परमेश्वरको धन हो। अनुग्रह, कृपा, दया, प्रेम, उहाँको भलाइ चाहिँ यो चाहिँ परमेश्वरको धन हो। यो कुरोहरू हेर्नुहोस् त हामीभित्र छ। येशू ख्रीष्ट हामीभित्र, सुसमाचार हामीभित्र, पवित्र आत्मा हामीभित्र, उहाँको वचन हामीभित्र, उहाँको अनुग्रह, प्रेम, दया, कृपा, भलाइ चाहिँ आज हामीभित्र छ। अनि यो कुराहरू चाहिँ संसारसँग छैन, होइन? यसकारण संसारले चाहिँ देख्दैन, यो कुराहरूलाई बुझ्दैन, अनि उनीहरूले चाहिँ हामीलाई कमसल, एकदमै साधारण ठानेको छ। अनि तर हामीसँग यो सृष्टिकर्ता परमेश्वर नै हामीसँग हुनुहुन्छ। अनि यसकारण त हामी हेर्नुहोस् त, सुसमाचारमा हामी अस्ति पनि हामी धनकुटा गएका थियौँ, होइन? हाम्रो पास्टर विशालले भनिसक्नुभयो, हामीले त्यहाँ छु बजार हुँदै गयौँ, मानिसहरूको घर घरमा गयौँ, व्यक्तिगत रूपमा भेट गऱ्यौँ। धेरै मानिसहरूले इन्कार गर्नुभयो, धेरै मानिसहरूले गाली गर्नुभयो, कति मानिसहरूले ट्र्याक्स लिन मान्नु भएन, कति मानिसहरूले हामीलाई थर्काउनु पनि भयो। त्यहाँ मात्र होइन, धेरै ठाउँहरूमा, ताप्लेजुङमा धेरै मानिसहरूको गाली हामीले खायौँ। अनि तरै पनि किन हामी यो कुराहरूलाई चाहिँ ओझेलमा पार्दैनौँ भन्दाखेरि हामीलाई थाहा छ यो परमेश्वरको आत्मिक धन हो। अनि यो सुसमाचारले चाहिँ मानिसहरूलाई जीवन दिन्छ। यो सुसमाचारले चाहिँ मानिसहरू बाँच्दछ, उनीहरूको प्राण बाँच्दछ।
अनि उनीहरू चाहिँ एक दिन परमेश्वरको घरमा, किनकि परमेश्वर चाहनुहुन्न कुनै पनि व्यक्ति चाहिँ नरकमा गएको, होइन? कुनै पनि मानिस चाहिँ अनन्तको लागि नरकमा मरेको चाहिँ परमेश्वर चाहनुहुन्न। यसकारण परमेश्वरले यो सुसमाचारको धन हामीभित्र राख्नु भएको छ। तपाईँ प्रत्येकसँग चाहिँ यो धन तपाईँहरूभित्र छ, तपाईँहरूसँग यो धन छ, मिलन भाइसँग यो भित्र धन छ, होइन? अनि यहाँ भएको आमा दिदीबहिनीसँग चाहिँ यो धन तपाईँहरूसँग पनि छ। तपाईँहरूले पनि यो धन चाहिँ आज यो गल्लीहरूमा गएर, मानिसहरू कहाँ गएर यो धनलाई चाहिँ प्रकट गरेको परमेश्वर चाहनुहुन्छ। हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टलाई हामीले प्रकट गरेको परमेश्वर चाहनुहुन्छ। अनि सुसमाचार छ, पवित्र आत्मा हुनुहुन्छ, अनुग्रह छ, कृपा छ, दया छ, यसलाई हामीले प्रकट गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको आत्मिक धन हो। अनि 8 पदमा जब हामी हेर्छौँ भने यहाँ चाहिँ पावलले भन्दछ, हामी चारैतिरबाट मिचिएका छौँ, तरै पनि सङ्कटमा परेको छैनौँ, हामी अत्याइएका छौँ तर हताश भएका छैनौँ। के भनेको होइन पावलले यहाँ चाहिँ, हामी माटोको भाँडाहरू हौँ, पक्कै पनि परमेश्वरको नजर, हामी संसारको नजरमा नगण्य मानिसहरू हौँ। अनि 8 पदले भन्छ हामी चारैतिरबाट मिचिएका छौँ, चारैतिरबाट। अनि पावलले त्यस समयको सन्दर्भलाई केलाउँदै यहाँ चाहिँ लेख्दछ कि त्यस समयमा पावल आफै, त्यहाँ चाहिँ प्रेरितहरू, त्यसपछि विश्वासीहरू, उहाँलाई पछ्याउने मानिसहरू चाहिँ चारैतिरबाट मिचिएका छन्, सताइएका छन् एक हिसाबले। अनि अहिलेको समयमा छ सायद त्यस्तो सतावट छैन, त्यसरी मिचिएका हामी छैनौँ। त्यो समयमा त मानिसहरूलाई मारिन्थ्यो, जिउँदै जलाइन्थ्यो, तातो तेलमा चाहिँ त्यहाँ चाहिँ रोस्ट गरिन्थ्यो त्यहाँ चाहिँ विश्वासीहरूलाई, होइन? अनि त्यस समयका शासकहरू, त्यस समयका भनौँ न एकदमै शक्तिशाली रोमी शासकहरूले नै विश्वासीहरूलाई चाहिँ सिद्ध्याउनको निम्ति लागि परेका थिए। अनि विश्वासी भनेर थाहा पाइसकेपछि उनीहरूलाई चाहिँ अत्यन्तै अत्याचार गरिन्थ्यो, अत्यन्तै अत्यन्तै सतावट गरिन्थ्यो। यदि एउटा विश्वासीले जागिर खाँदै थियो भने अनि उसले थाहा पायो भने उसलाई चाहिँ जागिरबाट निकाला गरिन्थ्यो, परिवारबाट उसलाई खेदिन्थ्यो, बहिष्कार गरिन्थ्यो। अनि उनीहरूले बजारमा गएर किनमेल गर्न पाइँदैन थियो, खुल्ला तरिकाले हिँड्न पाइँदैन थियो, कतिखेर के हुन्छ उनीहरूलाई थाहा हुँदैन थियो, होइन? यति धेरै उनीहरू चाहिँ चारैतिरबाट मिचिएका थिए प्रियहरू। अनि चारैतिरबाट मिचिनु भनेको चाहिँ जस्तो कि यहाँ छेउ अगाडि मिलन भल्ला राखियो, अनि चारैपट्टि चाहिँ मानिसहरू राख्ने, त्यसपछि चारैतिरबाट बसेका मानिसहरूको हातमा चाहिँ हम्मर दिने एउटा, होइन? अनि त्यो चारैतिरबाट भएको हम्मरले चाहिँ बिचमा भएको मिलन भाइलाई चाहिँ कुट्ने, जहाँ पाए त्यहीँ हान्ने, होइन? हो चारैतिरबाट मिचिनु भनेको चाहिँ पावलले यहाँ चाहिँ यसरी बताउन खोजिरहेको छ, होइन? अनि विश्वासीहरू चाहिँ त्यो समयमा यसरी चारैतिरबाट, एकतिरबाट मात्रै होइन, चारैतिरबाट त्यहाँ चाहिँ मिचिएका थिए। हो अहिलेको समयमा पनि, होइन, हामी यो कुरालाई सायद अनुभव गर्न सक्छौँ। सायद हामी जिउँदै जलाइँदैन होला, होइन, तातो तेलमा हामी खारिँदैनौँ होला, तर हुनसक्छ हामी, होइन, परिवारबाट हामी सताइन्छौँ, हाम्रो समाजबाट हामी सताइन्छौँ, कतिपय समय बहिष्कार हुन्छौँ, कतिपय समूहले निकाला गरिदिन्छ, पानी नचल्ने बनाइदिन्छ एक हिसाबले, होइन? अनि यसरी चाहिँ अहिले पनि हामी चाहिँ मिचिएको अनुभव चाहिँ हामी देख्न सक्छौँ कतिपय समयहरूमा। अनि यसरी पावलले लेख्छ 8 पदमा, हामी चारैतिरबाट मिचिएका छौँ तर पनि सङ्कष्टमा परेका छैनौँ। तर तरै पनि चारैतिरबाट मिचे तापनि हामी सङ्कष्टमा परेका छैनौँ। पक्कै पनि होइन, हामी सङ्कष्टमा परेका छैनौँ। हामी बिचमा राखेर चारैतिरबाट हम्बरले हानिरहेको छ, तरै पनि हामी सिद्धिएका छैनौँ एक हिसाबले, होइन? हाम्रो अवशेषहरू चाहिँ मेटिएको छैन, हामी पुरै तरिकाले चाहिँ हामी खतम भएका छैनौँ। हाम्रो मुखहरू थुनिए तापनि कहीँ न कहीँबाट चाहिँ हाम्रो आवाजहरू बाहिर निस्किरहेको छ, होइन? हाम्रो आवाजहरू बाहिर निस्किरहेको, चारैतिरबाट मिच्ने प्रयास गरे तापनि यो जीवन हामीभित्र भएको जुन जीवनहरू छ त्यो चाहिँ झन बढिरहेको छ, होइन? यदि यो मिचाइले चाहिँ यदि हामी नष्ट भइदिएको भए, नष्ट हुने भए सायद हेर्नुहोस् त हामी पहिलो शताब्दीदेखि नै हामी देख्न सक्छौँ विश्वासीहरू मिचिएको। येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो उहाँलाई पनि मिचेको हामी देख्छौँ नि, होइन? त्यस समयको शासकहरूले, त्यस समयको मानिसहरूले येशू ख्रीष्टलाई पनि चारैतिरबाट मिचेको हामी देख्न सक्छौँ। अनि उनीहरूले सोचे कि यो व्यक्तिलाई मार्न पायो भने चाहिँ सायद च्याप्टर क्लोज हुन्छ, होइन? अनि उनीहरूले चाहिँ चारैतिर रणनीति गरेर एक हिसाबले येशू ख्रीष्टलाई चाहिँ क्रुसमा मार्नुभयो। अनि उनीहरूले सोचे बाबु सकियो, येशू ख्रीष्ट सकियो, होइन? अनि उनीहरूले सोचे तर होइन, वास्तवमा तेस्रो दिन उहाँ फेरि जीवित हुनुभयो। मिच्नु त मिचे, तर यो मिचाइ गर्ने मानिसहरू सफल हुन सकेनन्। त्यसपछि 12 चेलाहरूलाई उनीहरूले मिच्न खोजे चारैतिरबाट, कतिलाई उल्टो क्रुसमा झुन्डाए, कतिलाई तरवारले काटे, होइन?
कतिले करौतीले चिरिए, तिनीहरू तातो तेलमा हालिए, जिउँदै जलाइए। हेर्नुहोस् त, संसारले कति धेरै मिच्ने प्रयास गरेको हामी देख्छौँ इतिहासमा। येशू ख्रीष्टदेखि, चेलाहरूदेखि लिएर, प्रेरितहरूदेखि लिएर, पहिलो शताब्दीको मानिसहरूदेखि लिएर, यदि यो मिचाइले चाहिँ हाम्रो अवशेषहरू मेटिने भए सायद आज हाम्रो अवशेष थियो भन्ने एउटा इतिहास मात्रै हुने थियो, होइन? आजभन्दा 2026 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। त्यसपछि उहाँले केही चेलाहरू बनाउनु भयो अनि केही विश्वासीहरू बनाउनु भयो। एउटा इतिहास मात्रै रहने थियो होला नि त, होइन? हामीले इतिहास मात्रै पढ्न पाउने थियौँ होला। तर हेर्नुहोस् त, आज हामी 21औँ शताब्दीमा छौँ। अहिले संसारभरि हेर्ने हो भने 200 भन्दा बढी देशहरूमा नै हामी मण्डलीहरू हामी पाउँछौँ, होइन? विश्वासीहरू हामी खरबौँ विश्वासीहरू झन् बढिरहेको, झन् च्याउ जस्तै उम्रिरहेको हिसाबले, होइन, हामी देख्छौँ नि, होइन? चाइना जस्तो ठाउँमा अहिले सबभन्दा बढी विश्वासीहरू वृद्धि भइरहेको छ। चाइनामा सबभन्दा बढी विश्वासीहरू वृद्धि भएको हामी देख्छौँ। नेपालमा पनि लगभग 40देखि 50 लाख विश्वासीहरू हामी पाउँछौँ। संसारभरि तुलना गर्ने हो भने जस्तो कति खरबौँ खरबौँ विश्वासीहरू हामी चाहिँ बढिरहेका हामी पाउँछौँ। अनि यो मिचाइले चाहिँ हामी सङ्कष्टमा परेका छैनौँ। यो मिचाइले चाहिँ हाम्रो अवशेषहरू खत्तम भएको छैन, हामी सिद्धिएका छैनौँ प्रियहरू। झन् हामी त बढिरहेका छौँ, झन् हामी त बढिरहेका छौँ, होइन? एकचोटि महात्मा गान्धीले पनि इन्डियामा भन्नुभएको थियो अरे, होइन, यो विश्वासीलाई चाहिँ नछुनु, विश्वासीलाई चाहिँ नछुनु, यिनीहरूको प्रार्थना चाहिँ डरलाग्दो हुन्छ अरे, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि यस्तो हामी विश्वासीहरू मिचिएका छौँ चारैतिरबाट, तर हामी नष्ट भएका छैनौँ, हामी सङ्कष्टमा परेका छैनौँ। त्यसकारण हामी कहिले पनि आत्तिँदैनौँ। माटोको भाँडाहरू हो, हामीलाई मिच्ने प्रयास गर्दछ संसारले, होइन? तर हेर्नुहोस् त, हामी सङ्कष्टमा चाहिँ हामी परेका छैनौँ। हामी अत्याइएका छौँ तर हताश भएका छैनौँ, होइन? यहाँ चाहिँ अर्को कुरो पावलले यही 7 पदमा के लेख्छ भन्दाखेरि, यो 8 पदमा के लेख्छ भन्दाखेरि, हामी अत्याइएका छौँ पक्कै पनि, होइन? हामीलाई अत्याइदिन्छ नि त यी कुराहरूले। जब हामी देख्छौँ मिचिएका, सतावटमा परेको, होइन? जब हामी देख्छौँ मानिसहरूलाई, विश्वासीहरूलाई, जब इतिहास तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ मानिसहरूलाई जलाइएको, कुटेको, पिटेको, बहिष्कार गरेको, अनि जब यी कुरोहरू हाम्रो आँखाले देख्छौँ अनि यी कुरालाई महसुस गर्छौँ भने कहीँ न कहीँ हामी पनि आत्तिन्छौँ नि त, होइन? हामी आत्तिन्छौँ यो कुरालाई देख्दाखेरि। एक समय कोरोना आएको थियो, कोरोनाले हामीलाई कति अत्ताइयो, होइन? अनि चाइनाबाट सुरु भयो, चाइनामा धेरै मानिसहरू मरे, ओहो यो भाइरस त अब फैलिँदैछ अरे भनेर हामीलाई कति डर लाग्यो, होइन? त्यसपछि छिमेकी देश भारतमा आयो, हामी झन् आत्तियौँ। अनि बिस्तारै बिस्तारै नेपालमा आयो, काठमाडौँमा आयो, काठमाडौँबाट सुरु हुँदै गयो, हामी झनै आत्तियौँ। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै हाम्रै छिमेकीमा पो सुरु हुन थाल्यो, होइन? कतिजना मर्न थाल्यो। अनि हामीलाई डर भयो, हामी यति आत्तियौँ कि अब हामी पनि यही भाइरसले पो सिद्धिने हो कि, होइन? यो खालको अत्याइ चाहिँ हामीसँग छ। हामी दैनिक जीवनमा, व्यवहारिक जीवनमा अनि कतिपय समयमा आत्तिन्छौँ, कतिपय ऋणको कारणले, कतिपय समयमा आर्थिक कुराले, भविष्यको चिन्ताले, अनि विवाहको कुराहरूले, विवाह ठिक नहुँदाखेरि हामी आत्तिन्छौँ। अब कोसँग विवाह गर्ने भन्ने विषयमा पनि कतिपय समयमा, होइन, यस्तो कुराहरूले हामीलाई अत्याउँछ। हामी आत्तिन सक्छौँ, यो स्वाभाविक हो। तर एउटा कुरो पावलले के भन्छ भन्दाखेरि हामी अत्याएका छौँ तर हताश भएका छौँ। हामी हताश चाहिँ हुँदैनौँ। हताश भनेको चाहिँ निराश, अब हामीसँग कुनै पनि होप नभएको क्या, यो चाहिँ कहाँ एउटा कुनै एउटा बिन्दु नै नभएको, यो चाहिँ एउटा भनौँ न त्यो बिन्दु हो, होइन, कि जहाँ छेउ चाहिँ अब मेरो कुनै पनि भरोसा छैन, म पाइला चाल्ने सोच्ने कुनै पनि मेरो आशा छैन भन्न खोजेको। तर त्यस्तो अवस्थामा हामी कहिले पनि पुग्दै पुग्दैनौँ विश्वासी। किन भन्दाखेरि हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ नि त, होइन? हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग एउटा आशा गर्ने त्यो स्थान छ। हाम्रो चिन्ताहरूलाई, हाम्रो फिक्रीहरूलाई अनि हाम्रो निराशाहरूलाई राख्ने चाहिँ त्यो स्थान छ। अनि त्यहाँ छेउ चाहिँ हामी राख्छौँ अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, होइन? हामी हताश चाहिँ भएको छैनौँ। हामीसँग अत्याउने स्रोतहरू धेरै छन्, हामीलाई अत्याउनको निम्ति धेरै स्रोतहरू छन्, तर हामी कहिले पनि हताश चाहिँ हामी हुँदैनौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। अनि 9 पदमा हेर्छ भने सताइएका छौँ तर त्यागिएका छैनौँ, तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। अनि यो पनि अद्भुत छ, होइन? हामी सताइएका छौँ तर त्यागिएका छैनौँ, तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। अनि पावलले यहाँ छेउ होइन, उहाँले आफ्नै विषयमा पनि बताइरहेको छ, होइन? प्रेरितहरूको विषयमा बताइरहेको छ। त्यो समयमा अत्यन्तै सतावट थियो, अत्यन्तै सतावट। थाहा छैन क्रिस्चियनहरूलाई किन सताइन्छन्। पहिलो शताब्दीदेखि नै हेर्छौँ भने चाहिँ यहाँ चाहिँ विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ धेरै सताएको हामी पाउँछौँ, होइन? किन सताइन्छ थाहा छैन। सायद संसारले अनि मानिसहरूले चाहिँ यो सत्यतालाई उनीहरूले ग्रहण गर्न सक्दैन, होइन? येशू ख्रीष्टमा जीवन छ भन्ने कुरो जब त्यो सुसमाचारलाई तपाईँ बोकेर जानुहुन्छ अनि मानिसहरू चाहिँ रिसाउँछ एक हिसाबले। हेर्नुहोस् त, त्यसलाई ग्रहण गर्नुको साटो, विश्वास गर्नुको साटो उनीहरूले चाहिँ रिसाउँछन्। एक हिसाबले यो संसारले चाहिँ सत्यतालाई पचाउन सकिरहेको छैन। यसको पछाडि शैतान छ, शैतानको ठुलो रणनीति छ, मानिसहरूलाई अन्धो बनाइदिएको छ, धर्महरू अगाडि ल्याइदिएको छ। अनि जब हामी त्यो सत्यतालाई प्रकट गर्छौँ, मानिसहरूलाई सुनाउने प्रयास गर्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ, तपाईँले जीवनलाई पाउनुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ भन्ने कुरा आज मानिसहरूलाई सुनायो भने कि त मानिसहरू हाँस्छन् कि त मानिसहरू रिसाउँछन्। उनीहरूको, होइन, त्यसरी प्रकट भएको हामीले महसुस गरेका छौँ। अनि उनीहरू सताउनतिर लागेको, होइन? अरू धर्मावलम्बीहरूलाई किन यति धेरै सताइँदैन, होइन? यहाँ चाहिँ बुद्धिस्ट छ, यहाँ चाहिँ मुस्लिमहरू छ, अरू थुप्रै विभिन्न धर्मावलम्बीहरू, धर्म मान्ने मानिसहरू छन्, होइन, संसारभरि। तर धेरै जसो चाहिँ विश्वासीहरू नै बढी सतावटमा परेको हामी देख्छौँ, विश्वासीहरू नै मारिएको हामी देख्छौँ। अनि थाहा छैन यो किन हुन्छ। अनि पावलले यही कुरोलाई बताउँदछ, होइन? उसले आफ्नो जीवनमा जुन सतावट भोगे, त्यो सतावटको विषयमा पावलले यहाँ चाहिँ उहाँ आफ्नै जातिहरूबाट, त्यो समयको शासकहरूबाट पावल धेरैचोटि सताएको हामी देख्न सक्छौँ। अनि अहिलेको समयमा पनि हामी सतावट छ हामीसँग। हेर्नुहोस् त, हामी खुल्लाम खुल्लाम तरिकाले प्रचार गर्नको लागि चाहिँ, सुसमाचार प्रचार गर्नको लागि चाहिँ सरकारले कतिपय समय प्रतिबन्ध गरिरहेको छ, दिइरहेको छैन। अहिले पनि संविधानमा पनि अहिले हामी धर्म प्रचार गर्ने एउटा जुन एउटा त्यहाँ मापदण्ड राखिदिएको छ, होइन? यसको मतलब विशेष गरी मलाई त लाग्छ क्रिस्चियनहरूलाई नै एउटा टार्गेट बनाएर चाहिँ त्यहाँ चाहिँ संविधान बनाइएको छ, धर्मलाई परिवर्तन गर्न नपाउने अरे, होइन? एक हिसाबले धर्मलाई प्रचार गर्न नपाउने अरे एक हिसाबले। अनि यो चाहिँ कहीँ न कहीँ हामीलाई सतावट दिइरहेको छ कि यिनीहरूले चाहिँ प्रचार गर्न नपाओस्, प्रतिबन्ध लगाउने प्रयास मानिसहरूले हाम्रो मुखहरूलाई थुन्ने प्रयास चाहिँ सरकारले गरिरहेको, जो पनि एक हिसाबको सतावट हो। अनि अरू सानोतिनो सतावट त हामीसँग छँदैछ, होइन? समाजले, परिवारले, अनि विभिन्न तरिकाको सतावट चाहिँ हामीसँग छँदैछ। त्यस पछाडि सताएका छौँ तर त्यागिएका छैनौँ, तर हामी कहिले पनि त्यागिँदैनौँ, किनकि येशू ख्रीष्टमा हामी ग्रहण गरेका मानिसहरू हौँ। हामीलाई परमेश्वरबाट हामी अपनाइएका छौँ। अनि उहाँबाट कसैले पनि अब हामीलाई अलग गर्न सक्नुहुन्न। अनि उहाँले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, होइन? मत्ती 28:20 पदमा संसारको अन्तिमसम्म चाहिँ म तिम्रो साथमा हुनेछु। अनि त्यही तरिकाले हामी सताएका छौँ तर त्यागिएका छौँ। अर्को शब्द, तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। पावलले के भन्दैछ यहाँ हेर्नुहोस् त, हामी सताएका छौँ, फ्याँकिएका छैनौँ, हामी तल फ्याँकिएका छौँ तर नष्ट भएका छौँ। धेरैचोटि पावल फ्याँकिएको हामी थाहा पाउन सक्छौँ। यदि तपाईँहरूले कुस्तीलाई हेर्नुभयो भने, रेस्लिङमा हेर्नुभयो भने, किक बक्सिङहरूमा हेर्नुभयो भने दुईवटा नियम हुन्छ त्यहाँ छेउ। एउटा चाहिँ किक, एउटा चाहिँ नकडाउन हुन्छ, अर्को चाहिँ नकआउट हुन्छ। नकडाउन भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो कि म र मिलन चाहिँ कुस्ती पऱ्यौँ भने, अनि यदि मैले चाहिँ मिलनलाई पछारेँ भने मिलन चाहिँ नकडाउन हो नि त, होइन? मैले पछारेपछि जितिन्छ नि त, होइन? मिलन चाहिँ नकडाउन हो, पछारियो। नकआउट भनेको चाहिँ बाहिर फ्याँकिनु हो, बाहिर फ्याँकिनु हो। अनि विश्वासीहरू चाहिँ कहिले पनि नकआउट हुँदैन प्रियहरू, होइन? सतावट छ, हामी मिचिन्छौँ, हामी तल फ्याँकिन्छौँ, मानिसहरूले हामीलाई कुट्न खोज्छ, मार्न खोज्छ, हामी नकडाउन चाहिँ हुन्छौँ, हामी पछारिन्छौँ, हामी नकआउट चाहिँ कहिले पनि हुँदैनौँ। किन भन्दाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई ग्रहण गर्नुभएको छ, उहाँले हामीलाई अपनाउनु भएको छ। हामी पछारिन्छौँ तर हामी फेरि खडा हुन्छौँ, होइन? हामी लड्छौँ, हामी फेरि खडा हुन्छौँ। हितोपदेश 24:16 पद, धर्मी जन चाहिँ 7 पटक लड्छ, 7 चोटि लड्छ, तर ऊ फेरि पनि खडा हुन्छ, होइन? हामी पछारिन्छौँ, हामी लड्छौँ, तर हामी नष्ट चाहिँ भएका छैनौँ। हामी कहिले पनि नकआउट हुँदैनौँ। हामी भित्रै लड्छौँ, हामी अनुग्रहभित्र लड्छौँ, कारण हामीभित्र चाहिँ परमेश्वरको सामर्थ्य छ, हामीसँग चाहिँ परमेश्वरको बहुमूल्य धनहरू छ नि त, होइन? यसकारण हामी कहिले पनि नकआउट चाहिँ हामी हुन सक्दैनौँ। अनि यहाँ छेउ अन्तिममा म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि, अनि 10 पदमा येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर, प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। अनि 10 पददेखि तलतिर चाहिँ आज हामी हेर्दैनौँ, होइन? हामी 7 पद, 8 पद र 9 पदलाई हामी हेऱ्यौँ। अनि अन्तिममा चाहिँ माटोको भाँडोमा एउटा सताइनको निम्ति चाहिँ एक हिसाबले परमेश्वरले नै अनुमति दिनुहुन्छ, होइन? हामी कहिले पनि यो नसोचौँ कि परमेश्वर हुनुहुन्न कि क्या हो, अनि मेरो जीवन यति धेरै सतावट छ, यति धेरै मिचाइहरू छ, यति धेरै सङ्कष्ट छ, अनि एकदमै मेरो परिस्थितिहरू गम्भीर छ, होइन? किन यस्तो हुन्छन् भन्दाखेरि वास्तवमा माटोको भाँडोहरूमा सताइनको निम्ति नै परमेश्वरले त्यो अनुमति दिनुहुन्छ। कारण माटोको भाँडोमा सताइन्छ भने चाहिँ, होइन, माटोको भाँडोमा हिर्काइन्छ भने चाहिँ अब त्यो माटोको भाँडोहरू चाहिँ चिरा पर्न थाल्छ, होइन? माटोको भाँडोहरू चाहिँ प्वाल पर्न थाल्छ, त्यहाँ चाहिँ चिरा पर्न थाल्छ। अनि यसको निम्ति चाहिँ परमेश्वरले हामीलाई मिच्न दिनुहुन्छ, त्यागिन दिनुहुन्छ, फ्याँकिन दिनुहुन्छ, अत्याइन परमेश्वरले दिनुहुन्छ, ताकि माटोको भाँडोहरू चाहिँ चिरा पर्न सकोस्, ताकि माटोको भाँडो चाहिँ के होस्, चिरा पर्न सकोस्। अनि जब चिरा पर्छ भने चाहिँ अब त्यो चिराहरूबाट चाहिँ अब भित्रको धन देखिन्छ नि त त्यहाँ, होइन? भित्रको धन देखिन्छ। त्यो सुन हो भने चाहिँ त्यहाँ चाहिँ सुनको त्यो भनौँ न त्यो प्रकाश बाहिर निक्लिन थाल्छ। त्यहाँ चाहिँ हिरा छ भने, मोती छ भने चाहिँ अब त्यो चिराबाट चाहिँ त्यो चम्कन थाल्छ। अनि हामीभित्र चाहिँ सुसमाचार छ। जति हाम्रो जीवनलाई मानिसहरूले हिर्काउँछन्, पिट्छन्, सतावट दिन्छन् भने हामीभित्र भएको त्यो धन, त्यो खजाना चाहिँ अब बाहिर चम्कन थाल्छ, होइन? अनि परमेश्वरले विश्वासीहरूभित्र भएको धनलाई प्रकट गर्न चाहनुहुन्छ नि त, होइन? यसकारण हाम्रो जीवनमा त्यो संसारले मिच्नको निम्ति दिनुहुन्छ, सतावट आउनको निम्ति दिनुहुन्छ, फ्याँकिनको निम्ति दिनुहुन्छ, अत्याइनको निम्ति दिनुहुन्छ, ताकि हामीभित्र भएको त्यो धन चाहिँ बाहिर प्रकट होस्। अनि त्यो माटोको भाँडो चाहिँ जस्ताको त्यस्तै रह्यो भने चाहिँ त्यो भित्र भएको हिरामोती बहुमूल्य धनहरू चाहिँ बाहिर चम्कन सक्दैन नि त, होइन? अनि त्यो माटोको भाँडोमा चाहिँ चिरा पर्न आवश्यकता छ, त्यो माटोको भाँडो चाहिँ चर्किन आवश्यकता छ। अनि हामी चाहिँ चिरा पर्न आवश्यकता छ। अनि यो चिरा परिसकेपछि चाहिँ अब हामीभित्र भएको त्यो खजाना, त्यो बहुमूल्य धनहरू चाहिँ अब बाहिर चाहिँ चम्कन थाल्छ, होइन? यसकारण त हामी सुसमाचारमा जान्छौँ, येशू ख्रीष्टको विषयमा गवाही दिन्छौँ। अनि येशू ख्रीष्टले त्यही काम गर्नुभयो, होइन? त्यही काम गर्नु, चेलाहरू पनि त्यही काम गर्नुभयो। त्यो माटोको भाँडो चाहिँ मिचिन दिनुभयो, सतावटमा पर्न दिनुभयो, आत्तिन दिनुभयो, मिचिन दिनुभयो। अनि जति चेलाहरूको जीवन चाहिँ मिचिए, त्यति नै उनीहरूभित्र भएको त्यो खजाना चाहिँ बाहिर प्रकट भएको हामी देख्न सक्छौँ, होइन? त्यति नै विश्वासीहरूबाट चाहिँ परमेश्वरको बहुमूल्य धन चाहिँ बाहिर प्रकट भएको, चम्केको हामी देख्न सक्छौँ। यसकारण जति हाम्रो जीवनमा चाहिँ त्यो मिचाइ पर्छ, सतावट पर्छ, त्यति नै हामीभित्र भएको खजाना, त्यो बहुमूल्य धनहरू चाहिँ अब बाहिर प्रकट हुन थाल्छ। यसकारण आजको सन्देशमा विशेष गरी म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी कमजोर भाँडाहरू हौँ, तर हामीभित्र परमेश्वरको बहुमूल्य धनहरू छ। अनि जति हाम्रो जीवनमा मिचाइ आउँछ, सतावट आउँछ, खेदो आउँछ, त्यति नै हामीभित्र भएको त्यो धनहरू चाहिँ के हुन थाल्छ, बाहिर चम्कन थाल्छ, प्रकट हुन थाल्छ। यो चाहिँ परमेश्वरले नै अनुमति दिनुहुन्छ। यसकारण हामी परमेश्वरको नजरमा हामी अत्यन्तै बहुमूल्य छौँ। संसारको नजरमा हामी नगण्य छौँ, कमजोर छौँ, कमअसल छौँ, काम नलाग्ने मानिसहरू हौँ, बुद्धि बिगार्ने मानिसहरू एक हिसाबले, होइन? तर परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। हामी उहाँको आँखाका नानीहरू हौँ। अनि उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, छाड्नुहुन्न। अनि हेर्नुहोस् त, हामी यति बहुमूल्य छौँ कि उहाँको अनन्तको धन, त्यो खजाना चाहिँ हामीभित्र राख्नु भएको छ। अनि यो खजाना, हामीभित्र भएको खजाना, हामीभित्र भएको आत्मिक धनहरू चाहिँ अब हामीबाट चाहिँ बाहिर प्रकट परमेश्वरले गर्न चाहनुहुन्छ। अनि यो प्रकट गर्नको निम्ति परमेश्वरले हाम्रो जीवनमा चाहिँ त्यो मिचाइ, त्यो सतावट, त्यो खेदोहरू चाहिँ ल्याउनुहुन्छ। यो समयमा हामी हताश नहौँ, हामी नआत्तियौँ, तर उहाँको धनलाई चाहिँ हामी मानिसहरूकहाँ हामी प्रकट गरौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी खडा हुनेछौँ। अनि